ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको एक अध्यायको कथावाचन लिएर उपस्थित भएको छु। आउनुहोस्, मङ्गलाचरणसँगै कथामा प्रवेश गरौँ। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले हिजोको प्रसङ्गमा सप्तम स्कन्धको चतुर्थ अध्यायमा हिरण्यकशिपुको प्रसङ्ग चल्दैछ। आउनुहोस्, आजको कथामा प्रहलादको प्रसङ्ग श्रवण गरौँ। अथ पञ्चम अध्यायः। नारद भन्नुहुन्छ, युधिष्ठिर दैत्यहरूले भगवान श्री शुक्राचार्यलाई आफ्नो पुरोहित बनाएका थिए। उनका दुई पुत्र थिए, षण्ड र अमर्क। ती दुवै राजमहलको नजिकै बसेर हिरण्यकश्यपद्वारा पठाइएका नीति निपुण बालक प्रहलादलाई र अरू पढाउन योग्य दैत्य बालकलाई राजनीति, अर्थनीति आदि पढाउने गर्दथे। प्रहलाद गुरुले पढाएका पाठ सुन्दथे र त्यसलाई जस्ताको तस्तै सुनाइदिने पनि गर्दथे। तर उनी त्यसलाई मनले राम्रो मान्दैनथे, किनभने त्यस पाठको मूल आधार थियो आफ्नो र परायाको झुटो आग्रह। युधिष्ठिर, एक दिन हिरण्यकश्यपुले आफ्नो पुत्र प्रहलादलाई ज्यादै प्रेमपूर्वक काखमा लियो र सोध्यो, लौ साँचो भन त, तिमीलाई कुन चाहिँ कुरा राम्रो लाग्दछ? प्रहलाद उवाच, तत् साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहबन्धकूपं वनं गतो यद् हरिमाश्रयेत। पिताजी, संसारमा प्राणी म र मेरोको झुटो आग्रहमा परेर सधैँ अत्यन्त उद्विग्न रहन्छन्। यस्ता प्राणीहरूका लागि म यही राम्रो सम्झन्छु कि ती आफ्नो अधपतनको मूल कारण बनेर घाँसले ढाकिएको कुवाको समान यस घरलाई छोडेर वनमा जाउन् र भगवान श्री हरिको शरण ग्रहण गरून्। नारद भन्नुहुन्छ, प्रहलादको मुखबाट शत्रुपक्षको प्रशंसाले भरिएको कुरा सुनेर हिरण्यकश्यपु खिसी गर्दै हाँस्न लाग्यो। उसले भन्यो, अरूहरूको बहकाउले बच्चाहरूको बुद्धि यसरी नै बिग्रने गर्दछ। लाग्दछ गुरुको घरमा विष्णुका पक्षपाती केही ब्राह्मण वेश बदलेर बस्दछन्। बालकको राम्ररी रेखदेख गरियोस्, जसबाट अब यसको बुद्धि बिग्रन नपाओस्। जब दैत्यहरूले प्रहलादलाई गुरुको घर पुर्याए तब पुरोहितहरूले उनलाई धेरै पुलपुल्याएर तथा फकाएर बडो मधुर वाणीमा सोधे, बाबु प्रहलाद, तिम्रो कल्याण होस्। सत्य सत्य बताउनु, हेर झुटो नबोल्नु, यो तिम्रो बुद्धि कसरी उल्टो भयो? अरू कुनै बालकको त बुद्धि यस्तो भएको छैन। एक कुलनन्दन प्रहलाद, भन त बाबु, हामी तिम्रो गुरुजन यो जान्न चाहन्छौँ कि तिम्रो बुद्धि स्वयं यस्तो भयो वा कसैले साँच्चै तिमीलाई बिगारिदिएको छ? प्रहलाद भन्नुहुन्छ, जुन मनुष्यहरूको बुद्धि मोहबाट ग्रस्त भइरहेको छ तिनीलाई भगवानको मायाले यो झुटो दुराग्रह भएको देखाइदिएको छ कि यो आफ्नो हो र यो पराया। ती मायापति भगवानलाई म नमस्कार गर्दछु। ती भगवान नै जब कृपा गर्नुहुन्छ तब मनुष्यहरूको पाशविक बुद्धि नष्ट हुन्छ। यस पशु बुद्धिको कारण नै त यो म हुँ र यो मबाट भिन्न हो, यस प्रकारको झुटो भेदभाव पैदा हुन्छ। त्यही परमात्मा हो, यो आत्मा हो। अज्ञानीहरू आफ्नो र अर्काको भेद गरी उसको वर्णन गर्ने गर्दछन्। तिनले नजान्नु पनि ठिकै हो, किनभने उसको तत्त्वलाई जान्न निकै कठिन छ र ब्रह्म आदि ठुला ठुला वेदज्ञ पनि उनको विषयमा मोहित हुन्छन्। त्यही परमात्मा तपाईहरूको शब्दमा मेरो बुद्धि बिगार्दै हुनुहुन्छ। गुरु जसरी चुम्बकको नजिक फलाम स्वयं तानेर आउँछ, त्यसै नै चक्रपाणि भगवानको स्वच्छन्द इच्छा शक्तिबाट मेरो चित्त पनि संसारबाट अलग भएर उनैतिर परवश भई तानिन्छ। नारद भन्नुहुन्छ, परम ज्ञानी प्रहलाद आफ्ना गुरुसित यसरी चुप लागे। यति भनेर चुप लाग्नुभयो। पुरोहित बिचरा राजाका सेवक एवं पराधीन थिए, यति डराए। उनीहरूले क्रोधपूर्वक प्रहलादलाई झपारेर भने, ए कोही छ मेरो लौरो ल्याओ, यो हाम्रो कीर्तिमा कलङ्क लगाइरहेको छ। यस दुर्बुद्धि कुलाङ्गरलाई ठिक पार्नको लागि चौथो उपाय दण्ड नै उपयुक्त हुन्छ। दैत्य वंशको चन्दन वनमा यो काँडेदार रुख कहाँबाट पैदा भयो? जुन विष्णु यस वनको जरा काट्नमा कोदालोको काम गर्दछ, यो मूर्ख बालक त्यसको बिँड बनिरहेको छ, सहायक भइरहेको छ। यस प्रकार गुरुले थरी थरीबाट हप्काई दप्काई प्रहलादलाई धम्क्याए र अर्थ, धर्म एवं काम सम्बन्धी शिक्षा दिए। केही समयपछि जब गुरुले देखे कि प्रहलादले साम, दाम, भेद र दण्ड सम्बन्धी सारा कुरा जाने, तब ती उनलाई उनकी आमाको समक्ष लिएर गए। आमाले बडो प्यारले उनलाई नुहाई धुवाई गरी राम्रोसँग गहना कपडाहरूले सजाइदिन्। यसपछि तिनले उनलाई हिरण्यकश्यप कहाँ लगे। प्रहलाद आफ्नो पिताको चरणमा निहुरेर हिरण्यकश्यपले उनलाई आशीर्वाद दिए र दुवै हातले उठाएर फेरि केही बेरसम्म आलिङ्गन गरे र त्यस समय दैत्यराजको हृदय आनन्दमग्न भएको थियो। युधिष्ठिर हिरण्यकश्यपुले प्रसन्न मुख प्रहलादलाई आफ्नो काखमा राखेर उनको शिर सुँघ्यो। उसको आँखाबाट प्रेमको आँसु झरेर प्रहलादको शरीरलाई भिजाउन लाग्यो। उसले आफ्नो पुत्रलाई सोध्यो, हिरण्यकश्यपले सोध्यो, चिरञ्जीवी छोरा प्रहलाद, यतिका दिनसम्म तिमीले गुरुबाट जुन शिक्षा प्राप्त गरेका छौ तीमध्ये कुनै राम्रो चाहिँ कुरा हामीलाई पनि सुनाऊ। बाबु भन त के सिक्यौ? प्रहलाद भन्नुहुन्छ, प्रहलाद उवाच, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम् इति पुंसर्पिता विष्णोर्भक्तिश्चिन्नवलक्षणा क्रियते भगवतेद्धा तन्मये धीतमुत्तमम्। पिताजी, विष्णु भगवानको भक्तिको 9 भेद छन्। भगवानको गुण, लीला, नाम आदिको श्रवण, उनैको कीर्तन, उनको रूप नाम आदिको स्मरण, उनका चरणहरूका सेवा, पूजा अर्चना, वन्दना, दास्य, सख्य र आत्मनिवेदन। यदि भगवान प्रति समर्पणको भावले यी 9 प्रकारका भक्ति गरिन्छ भने म त्यसलाई उत्तम अध्ययन ठान्दछु। प्रहलादको यो कुरा सुन्नासाथ क्रोधले मुरमुरिएर हिरण्यकश्यपको ओठ फरफराउन लाग्यो। उसले गुरुपुत्रलाई भन्यो, ए नीच ब्राह्मण, यो तेरो कस्तो दुष्कृत्य हो? दुर्बुद्धि, तैँले मेरो अलिकति पनि वास्ता नगरी यस बालकलाई कस्तो निस्सार शिक्षा दिइस्? अवश्य नै त हाम्रा शत्रुहरूमा आश्रित छस्। संसारमा यस्ता दुष्टहरूको कमी छैन जो मित्रको वेश धारण गरेर लुकीछिपी शत्रुको काम गर्दछन्। परन्तु तिनको रहस्य ठिक त्यसरी नै खुल्दछ जसरी लुकेर पाप गर्नेहरूको पाप समय आएपछि रुखको रूपमा प्रकट भएर तिनको रहस्य खोलिदिन्छ। गुरुपुत्रले भने, इन्द्र शत्रु, हजुरको पुत्र जे जति भनिरहेको छ यो मेरो वा अरू कसैको बहकाउले भनिरहेको छैन। राजन, यो त उसको जन्मजात स्वाभाविक बुद्धि हो। हजुर क्रोध शान्त गर्नुहोस्, व्यर्थमा हामीलाई दोष नलगाउनुहोस्। नारद भन्नुहुन्छ, युधिष्ठिर जब गुरुले यस्तो उत्तर दिए तब हिरण्यकश्यपले फेरि प्रहलादलाई सोध्यो, के हो यदि तँलाई यस्तो अहित गर्ने खोटो बुद्धि गुरुमुखबाट प्राप्त भएको होइन भने भन, कहाँबाट प्राप्त भयो? प्रहलाद भन्नुहुन्छ, पिताजी, संसारका मानिस त पिँधेकालाई पिँधिरहेका छन्, चपाइएकोलाई चपाइरहेका छन्। तिनको इन्द्रिय वशमा नहुनको कारण ती भोगिसकेका वस्तुलाई फेरि फेरि भोग्नका लागि संसार रूप घोर नरकतिर गइरहेका छन्। यस्ता गृहासक्त पुरुषहरूको बुद्धि आफसे आप कसैको सिकाइबाट अथवा आफ्नै जस्ता मानिसहरूको संसर्गबाट भगवान श्रीकृष्णमा लाग्दैन। जो इन्द्रियहरूबाट देखिने बाहिरी विषयहरूलाई परम इष्ट सम्झेर मूर्खतावश अन्धाहरूको पछि अन्धोको समान खाल्डोमा खस्नका लागि गइरहेका छन् र वेदवाणी रूप डोरीको काम्य कर्महरूको दीर्घबन्धनमा बाँधिएका छन्, तिनलाई यो कुरा थाहा छैन कि हाम्रो स्वार्थ तथा परमार्थ भगवान विष्णु नै हुनुहुन्छ। उहाँकै प्राप्तिबाट हामीलाई सबै पुरुषार्थहरूको प्राप्ति हुन सक्दछ। जसको बुद्धि भगवानका चरण कमलहरूलाई स्पर्श गर्दछ तिनको जन्म मृत्यु रूप अनर्थको सर्वथा नाश हुन्छ। परन्तु जो व्यक्ति अकिञ्चन भगवत प्रेमी महात्माहरूका चरणहरूको धुलोमा स्नान गर्दैन तिनको बुद्धि काम्य कर्महरूको पुरा सेवन गरिसकेपछि पनि भगवत चरणको स्पर्श गर्न सक्दैन।
प्रहलाद यति भनेर चुप लागे। हिरण्यकश्यपले क्रोधान्ध भएर उनलाई आफ्नो काखबाट उचालेर भूमिमा पछारिदियो। प्रहलादको कुरालाई सहन सकेन। रोषले उसका आँखा राता भए। त्यो भन्न लाग्यो, दैत्य हो, यसलाई यहाँबाट बाहिर लैजाओ र तुरुन्त मारिदेऊ। यो मार्न नै योग्य छ। हेर त राम्ररी, जसले यसको काकालाई मारिदियो। आफ्ना सुहृद स्वजनलाई छाडेर यो निज दासको समान त्यही विष्णुका चरणहरूको पूजा गर्दछ। हो न हो, यसको रूपमा मेरो भाइलाई मार्ने विष्णु नै आएको छ। अब यो विश्वासको योग्य छैन। 5 वर्षको अवस्थामा नै जसले आफ्ना माता पिताको दुस्त्यज वात्सल्य स्नेहलाई भुलिदियो, यो कृतघ्न भले विष्णुको नै के हित गर्ला। कोही अरू पनि यदि औषधि समान भलाइ गर्छन् भने त्यो एक प्रकारले पुत्र नै हो, तर यदि आफ्नो पुत्र पनि अहित गर्न थाल्दछ भने रोग समान त्यो शत्रु हो। आफ्नो शरीरको कुनै अङ्गबाट सारा शरीरलाई हानि हुन्छ भने त्यसलाई काटिदिनु पर्दछ, किनभने त्यसलाई काटिदिनाले बाँकी शरीर सुखले जिउन सक्दछ। यो स्वजनको वेश पहिरेर मेरो कुनै शत्रु नै भएर आएको छ। जस्तै योगीहरूका भूगोललुप्त इन्द्रियहरू उसको अनिष्ट गर्दछन्, त्यस्तै यो मेरो अहित गर्नेवाला हो। यसैले खाँदा, बस्दा, सुत्दा आदिको समयमा कुनै पनि उपायद्वारा यसलाई मारिदेऊ। जब हिरण्यकश्यपले दैत्यहरूलाई यस प्रकार आज्ञा दियो, तब तीखा दारा, विकराल शरीर, राता राता दारी जुङ्गा एवं कपाल भएका दैत्य हातमा त्रिशूल लिएर मारा काटा यस प्रकारले बडो जोडले चिच्याउन लागे। प्रहलाद चुपचाप बसिरहेका थिए र दैत्य उनको सबै मर्मस्थानमा शूलले घोचिरहेका थिए। त्यस समय प्रहलादको चित्त नै परमात्मामा लागेको थियो, जो मन वाणीको अगोचर सर्वात्मा समस्त शक्तिहरूका आधार एवं परब्रह्म हुनुहुन्छ। यसैले तिनका सारा प्रहार ठिक त्यसरी नै निष्फल भए, जसरी भाग्यहीनहरूका ठुला ठुला उद्योग धन्दा व्यर्थ हुन्छन्। युधिष्ठिर, जब शूलहरूका प्रहारले पनि प्रहलादको शरीरमा कुनै असर परेन, तब हिरण्यकश्यपलाई ठूलो शङ्का भयो। अनि त्यो प्रहलादलाई मार्नको लागि बडो हठपूर्वक थरी थरीका उपाय रच्न लाग्यो। उसले उनलाई ठुला ठुला मत्ता हात्तीहरूबाट कुल्चायो, विषालु सर्पहरूबाट डसायो, पुरोहितहरूबाट कृत्या राक्षसी उत्पन्न गरायो, पहाडको चुचुराबाट तल खसाल्यो, सम्बासुरबाट अनेकौं प्रकारको मायाको प्रयोग गरायो, अँध्यारो कोठामा थुनिदियो, विष पिलायो र खाना दिन समेत बन्द गरिदियो। चिसो ठाउँ, दन्किरहेको आगो र समुद्रमा बसायो, आँधीमा छोडिदियो तथा पर्वतहरूले थिचिदियो। परन्तु यीमध्ये कुनै पनि उपायले उसले आफ्नो निष्पाप पुत्र प्रहलादको रौँ पनि बाङ्गो पार्न सकेन। आफ्नो विवशता देखेर हिरण्यकश्यपुलाई ठूलो चिन्ता भयो। उसले प्रहलादलाई मार्नको लागि अरू कुनै उपाय नै देखेन। त्यो सोच्न लाग्यो, यसलाई मैले धेरै राम्रो नराम्रो भने, मार्नको लागि धेरै उपाय गरेँ, परन्तु यो मेरो द्रोह र दुर्व्यवहारबाट बिना कसैको सहायताले आफ्नो प्रभावले नै मरेन। यो बालक भएर पनि समझदार छ र मेरो समक्ष नै निडरतापूर्वक रहन्छ। हो न हो, यसमा केही सामर्थ्य अवश्य छ। जस्तै शुनःशेप आफ्नो पिताको दुष्कृत्यहरूबाट उसको विरोधी हुन गएको थियो, त्यस्तै यसले पनि मैले गरेका अपकारहरूलाई भुल्ने छैन। न त यो कसैसित डराउँछ, न यसको मृत्यु नै हुन्छ। यसको शक्तिलाई जान्न सकिन्न। अवश्य नै यसको विरोधबाट मेरो मृत्यु हुन्छ, सम्भव छ नहुन पनि सक्दछ। यस प्रकार सोच विचार गर्दै उसको मुहार केही मलिन भयो। शुक्राचार्यका पुत्र चण्ड र अमर्कले जब देखे कि हिरण्यकश्यपुको त मुख नियाउरो पारेर बसेको छ, तब उनीहरूले एकान्तमा गएर उसलाई यो कुरा भने, स्वामी, तपाईँ एक्लैले तीनवटै लोकमाथि विजय प्राप्त गर्नुभयो। तपाईँले आँखी भौँ टेढो पार्दामा नै सारा लोकपाल काम्दछन्। हाम्रो हेराइमा त हजुरका लागि कुनै चिन्ताको कुरा होइन। भलै बालकको व्यवहारमा पनि गुण दोष सोच्नुको कुनै कुरा छ। जबसम्म हाम्रा पिता शुक्राचार्य आउनुहुन्न तबसम्म यो डराएर कतै भाग्ने छैन। यसैले यसलाई वरुणको पासले बाँधेर राख्नुहोस्। प्राय यस्तो हुन्छ कि उमेर वृद्धिको साथसाथ र गुरुजनहरूको सेवाबाट बुद्धि सुध्रिन जाने गर्दछ। हिरण्यकश्यपले राम्रो ठिक छ भनेर गुरुपुत्रहरूको सल्लाह मान्यो र भन्यो कि यसलाई ती धर्महरूको उपदेश गर्नुपर्दछ जसको पालन गृहस्थ नरपति गर्ने गर्दछन्। युधिष्ठिर, यसपछि पुरोहित उनलाई लिएर पाठशालामा गए र क्रमशः धर्म, अर्थ र काम यी तीन पुरुषार्थहरूको शिक्षा दिन लागे। प्रहलाद त्यहाँ अत्यन्त नम्र सेवक झैँ रहन्थे, परन्तु गुरुहरूको त्यो शिक्षा प्रहलादलाई राम्रो लाग्दैनथ्यो, किनभने गुरु उनलाई केवल अर्थ, धर्म र कामको नै शिक्षा दिन्थे, मोक्षको शिक्षा दिँदैनथे।
यो शिक्षा केवल तिनीहरूका लागि हो जो राग द्वेष आदि द्वन्द्व र विषय भोगहरूमा रस लिइरहन्छन्। एक दिन गुरु गृहस्थीको कामले कतै बाहिर गएका थिए। फुर्सद भएको कारण समवयस्क बालकहरूले प्रहलादलाई खेल्नका लागि बोलाए। प्रहलाद परम ज्ञानी थिए। तिनको प्रेम देखेर उनले ती बालकहरूलाई नै अति मधुर वाणीले सम्बोधन गरेर आफ्नो नजिकै बोलाए। उनीबाट तिनको जन्म मरणको गति पनि लुकेको थिएन। तीमाथि कृपा गरी मुस्कुराउँदै उनीहरूलाई उपदेश गर्न लागे। युधिष्ठिर, ती सबै अझै बालक नै थिए। यसैले राग द्वेष परायण विषयभोगी पुरुषहरूको उपदेशहरू र चेष्टाहरूबाट तिनको बुद्धि अझै दूषित भएको थिएन। यसैले तथा प्रहलादप्रति आदर बुद्धि हुनाले ती सबैले आफ्नो खेलकुदका सामग्रीहरूलाई छाडिदिए तथा प्रहलादको नजिक गएर उनको चारैतिर बसे र उनको उपदेशमा मन लगाएर ज्यादै प्रेमपूर्वक एकटक उनीतिर हेर्न लागे। भगवानका परम प्रेमी भक्त प्रहलादको हृदय तिनको प्रति करुणा र मैत्रीको भावले भरियो तथा ती उनीहरूसित भन्न लागे। ओम जय जय श्री स्कन्द पुराण जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रहलादानुचरिते पञ्चमः श्री श्रीमद्भागवत महापुराण श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आजको कथामा प्रहलादको प्रसङ्ग श्रवण गर्दैछौँ। भोलि प्रहलादले असुर बालकहरूलाई उपदेश गर्नुहुन्छ, जुन भगवत कथामा उसँग गएर पुग्ने बित्तिकै त्यहीँ राम कीर्तन हरिनाम कीर्तनमा नाच्न थाले भन्ने प्रसङ्ग भोलिको कथामा आउनेछ। आजलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। राधे।